यो भिडियो केही समयदेखि सामाजिक सञ्जालमा एकाएक भाइरल भइरहेको छ, तर मलाई यो बुझिरहेको छैन कि यो भिडियोमा खास के गल्ती गरेको छ कसले र एपिएफ नेपालले हात जोड्नु परेको छ, सर झुकाउनु परेको छ। नेपाल एपिएफले किन सर झुकाउनु परेको छ भन्ने कुरा मलाई थाहा छैन साथीहरू। तपाईँहरू यदि कसैलाई थाहा छ भने कमेन्ट गर्नुहोस्। खासमा नेपाल एपिएफ नेपालले किन सर झुकाउनु पर्यो, किन हात जोड्नु पर्यो यिनको अगाडि, होइन? खासमा के गल्ती थियो म आफैले बुझ्न सकेको छैन। त्यति धेरै न्युज पनि देखेको छैन कुनै पनि ठाउँहरूमा है। तर एपिएफ नेपालले चाहिँ हात जोड्नु परेछ र नेपाल प्रहरी पनि यसमा गएर चाहिँ केही गरेको छैन, केही गर्न सकिरहेको छैन। त्यो पनि भिडियो हेरेको थिएँ मैले। नेपाल प्रहरीको त यो गाडी भ्यानको टायरको हावा पनि फुस्काइदिए जस्तो छ कि देखिरहेको थिएँ मैले। खासमा यो के रहेछ साथीहरू, तपाईँहरूले थाहा पाउनु भएको छ भनेपछि कमेन्ट गर्नु होला, यो कुन ठाउँको हो, खासमा के भएर रहेछ त यस्तो। यो खासमा नेपालीले नेपाली एपिएफ नेपाल जस्तो, नेपाली जस्तो एउटा शानदार एउटा नेपालको इज्जत गौरव, नेपालको अलि भरोसा लाग्दो होइन, एउटा भनौँ न त अलि कानुन भनेकै गएरमा त्यो निका यस्तो हात जोड्नु परिरहेको छ होइन। खासमा कसले के गल्ती गरेको हो मैले त केही बुझेकै छैन, अचानक यस्तो भइरहेको छ। तपाईँहरूलाई थाहा छ भनेपछिलाई कमेन्ट चाहिँ पक्कै गर्नु मलाई जानकारीको लागि, अनि भिडियो चाहिँ सेयर गर्नु है त। नमस्ते।